आजको भिडियोमा विकास बैंक सेक्टरको विकास बैंक अन्तर्गतको साल्पा विकास बैंक लिमिटेडले चाहिँ आइपिओ निष्कासनको मिति चाहिँ फिक्स गर्यो है। अब त आइपिओ निष्कासन गर्ने मिति चाहिँ तोकिसक्यो हैन। अब यो कम्पनीले चाहिँ कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, यो आइपिओमा कसले कसले चाहिँ आवेदन दिन मिल्छ हैन, कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाउँछौँ हामीहरूले हैन, जेनरल पब्लिकको लागि कति किता निष्कासन गर्नेछ र कतिजनाले यो कम्पनीको चाहिँ आइपिओ प्राप्त गर्नेछन्, यो कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, आगामी वर्ष बोनस दिन सक्छ कि सक्दैन, कुन परियोजनाको लागि यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको हो, अर्थात् आइपिओबाट सङ्कलित रकमलाई कुन सेक्टरमा चाहिँ लगानी गर्नेछ, यी यावत विषयमा आजको भिडियोमा तपाईँलाई जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनुहोस्। तपाईँको लाइक र सब्सक्राइबले हामीलाई थप हौसला मिल्नेछ। यो विकास बैंक अन्तर्गतको साल्पा विकास बैंक लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्यो हैन। अब यो साल्पा विकास बैंकको चुक्ता पुँजी भनेको 52 करोड 23 लाख 88 हजार यो कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको छ हैन। अब जसमध्येमा चुक्ता पुँजीको 33% अर्थात् 17 करोड 23 लाख 88 हजार मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 17,23,880 किता निष्कासन गर्नको लागि यो कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाएको थियो है। अब जसमध्येमा यो कम्पनीले चाहिँ 10% भनेको चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई छुट्याउनु पर्ने हुन्छ हैन। अब कुल निष्कासनको 10%ले हुनाउने 1,72,388 किता चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी जो विदेशमा बसेर रोजगारी गरिरहेका छन् ती नेपालीहरूको लागि चाहिँ 1,72,388 किता यसले निष्कासन गरेको छ, अर्थात् छुट्याएको छ है। 1,72,388 किता छुट्याएको छ हैन। अब जसमा कतिजनाले यो कम्पनीको आइपिओ प्राप्त गर्लान्, कतिजनाले पाउलान् भन्ने सम्बन्धमा कुरा गर्ने हो भने वैदेशिक रोजगार नेपालीको लागि त 1,72,388 किता मात्र निष्कासन गर्यो। अब जसमा चाहिँ 10-10 किताका दरले बाँड्ने हो भने पनि 17,238 जनाले यो कम्पनीको 10-10 किता आइपिओ प्राप्त गर्ने भयो हैन। बाँकी 8 जनाले चाहिँ थप एक एक किता गरेर 11-11 किता यो कम्पनीको चाहिँ आइपिओ प्राप्त गर्नेछन् है। तपाईँले चाहिँ यसमा चाहिँ न्यूनतम 10 किता र अधिकतम भनेको 20 किताभन्दा धेरै आवेदन नदिनु होला, त्यो धेरै दिनु आवश्यक पनि छैन। जम्मा 8 जनालाई मात्र 11-11 किता पर्दैछ भने तपाईँले 11 किता मलाई परोस् भन्ने चाहनुहुन्छ भने 20 किता अप्लाई गर्नु होला हैन। अब मलाई 10 परोस् भन्ने चाहनुहुन्छ भने तपाईँले 10 किता अप्लाई गरे पनि धेरै हुन्छ। यो स्पेसल्ली भनेको वैदेशिक रोजगार नेपालीको लागि हो है। अब त्यसै गरेर यो कम्पनीले चाहिँ 5% अर्थात् 86,194 किता भनेको सामूहिक लगानी कोषलाई छुट्याउनु पर्ने हुन्छ हैन। त्यसपछि आफ्ना कम्पनी कर्मचारीलाई पनि छुट्याउनु पर्ने हुन्छ। कम्पनी कर्मचारीलाई 0.50% अर्थात् यो कम्पनीले भनेको 26,119 किता चाहिँ कम्पनी कर्मचारीलाई छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ 14,39,179 किता भनेको चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्नेछ। जेनरल पब्लिकको लागि अहिले चाहिँ होइन है। यो भनेको अहिले अप्लाई गर्न पाउने भनेको कम्पनीका कर्मचारी, सामूहिक लगानी कोष, वैदेशिक रोजगार रहेका नेपालीले मात्र अप्लाई गर्न मिल्छ है अहिलेको आइपिओमा। अब चाहिँ दोस्रो चरणको आइपिओ खोलिसके पछाडि बल्ल हामीले चाहिँ जेनरल पब्लिकले अप्लाई गर्न मिल्ने हो होइन। जेनरल पब्लिकको लागि यसले 14,39,179 किता निष्कासन गर्दैछ भने अब 10-10 किताका दरले चाहिँ बाँड्नुपर्ने प्रावधान छ। 10-10 किताका दरले डिभाइड गर्ने हो भने 1,43,917 जनाले यो कम्पनीको चाहिँ 10-10 किता आइपिओ प्राप्त गर्ने भयो भने बाँकी 9 जनाले चाहिँ थप एक एक किता गरेर 11-11 किता यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् है। अब यसमा पनि जेनरल पब्लिकले पनि धेरै किता अप्लाई गर्नु पर्ने, न्यूनतम 10 किता अप्लाई गर्ने र धेरैमा चाहिँ 9 जना मध्येमा पनि परू, मलाई पनि 11 किता परोस् भन्ने चाहनुहुन्छ भने तपाईँले 20 कितासम्म मात्रै अप्लाई गर्यो भने इनफ हुन्छ। 10 कितादेखि 20 कितासम्म मात्रै अप्लाई गर्नु होला है। अब जेनरल पब्लिकले भने 14,39,179 किता निष्कासन गर्छ यसले होइन, 1,43,917 जनाले 10-10 किता र 9 जनाले चाहिँ 11-11 किता यो कम्पनीको आइपिओ प्राप्त गर्ने। अब हामी चाहिँ आवेदन कहिले दिने त होइन, अब कहिले खुल्दैछ यसको आइपिओ भन्ने सम्बन्धमा कुरा गर्ने हो। निष्कासन खुल्ला हुने मिति भनेको यो मङ्सिर 25 गतेदेखि मङ्सिर 29 गतेसम्म मात्रै अब यो खुल्नेवाला छ होइन। जम्मा 4 दिनको टाइम छ, तपाईँले 4 दिनभित्र चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ। अब 29 गतेभित्र पनि पर्याप्त आवेदन नपरेको खण्डमा 4 दिनभित्र पनि पर्याप्त आवेदन परेन भनेपछि बाँकी भनेको चाहिँ पुस 10 गतेसम्म चाहिँ लम्बिनेछ भनेको छ। तपाईँले यो पुस 10 गतेसम्म चाहिँ नहेर्नु होला, 29 गते नै यसको अन्तिम मिति हुनेछ। तपाईँले चाहिँ 29 गतेभित्र चाहिँ अप्लाई गरिसक्नु होला है। 25 गतेदेखि 29 गतेसम्म, मङ्सिर 25 मङ्सिर 29 गतेसम्म जम्मा टाइम रह्यो है। अब दरखास्त दिनुपर्ने न्यूनतम 10 कितादेखि 25,000 कितासम्म दिन मिल्ने भनेको छ। तपाईँले 25,000 दियो भने 25,000 पर्ने चाहिँ होइन होइन। न्यूनतम 10 किता र अधिकतम भने 20 किताभन्दा धेरै चाहिँ पर्दैन है। त्योभन्दा धेरै अप्लाई नगर्नु होला। 11 किता पर्नको लागि 20 किता अप्लाई गर्नु पर्यो र 10 किता मात्र पर्यो भने 10 किता अप्लाई गरे पनि भयो। अब यो साल्पा विकास बैंक लिमिटेड भनेको चाहिँ नेपाल राष्ट्र बैंकबाट ख वर्गको इजाजत प्राप्त संस्था हो अर्थात् बैंक हो होइन। यो चाहिँ जिल्ला कार्यक्षेत्र भएको 1 नम्बर प्रदेशमा चाहिँ यो कम्पनीको चाहिँ केन्द्रीय कार्यालय छ है। यो दिक्तेल नगरपालिका वडा नम्बर 2 खोटाङमा यो कम्पनीको चाहिँ केन्द्रीय कार्यालय अर्थात् कोशी प्रदेशमा चाहिँ यो कम्पनी पर्दछ होइन। यो बैंक भनेको अहिले चाहिँ कोशी प्रदेशमा छ, प्रदेश नम्बर 1 को खोटाङ अर्थात् दिक्तेल नगरपालिका वडा नम्बर 2 मा यो चाहिँ बैंक छ अहिले है। त्यसै गरेर यो कम्पनीको चाहिँ वित्तीय अवस्था हेर्दाखेरि चाहिँ प्रति सेयर आम्दानी भनेको 0 रुपियाँ 9 पैसा मात्र रहेछ है। यो कम्पनीको चाहिँ अहिले प्रति सेयर आम्दानी होइन। अब यसले चाहिँ आइपिओ निष्कासन गर्ने बेलामा जुन वित्तीय विवरण पेश गरेको छ त्यसको आधारमा हो होइन। अब प्रति सेयर नेटवर्थ भने 101 रुपियाँ र यो कम्पनीको चाहिँ जगेडा कोषमा पैसा भनेको चाहिँ 2 करोड 4 लाख रुपियाँ चाहिँ यसको जगेडा कोषमा रहेछ होइन। अब अपरिष्कृत विवरणमा अषाढ मसान्तसम्म हो 2082 सम्मको 2 रुपियाँ 24 पैसा इपिएस हो। अब नेटवर्थ भने 105 रुपियाँ र 2 करोड 70 लाख कम्पनीको चाहिँ जगेडा कोषमा रहेछ होइन। अब 82-83 को रिपोर्ट हेर्दाखेरि चाहिँ अब आइपिओ निष्कासन गरिसकेपछि 4 रुपियाँ 22 पैसा कम्पनीको चाहिँ इपिएस पुग्ने होइन। प्रति सेयर नेटवर्थ भनेको 106 रुपियाँ पुग्ने र यसको जगेडा कोषमा भनेको 2 करोड 58 लाख कम्पनीको चाहिँ जगेडा कोषमा पनि पुग्ने भनेको छ। त्यसपछि यो 3 वर्षको प्रक्षेपित गरिया हो होइन। 83-84मा 6 रुपियाँ पुग्ने र नेटवर्थ 106 रुपियाँ अनि जगेडा कोषमा चाहिँ 2 करोड 90 लाख यो चाहिँ जगेडा कोष रहने भयो। 84-85मा चाहिँ 9 रुपियाँ 23 पैसा चाहिँ इपिएस हुने भयो। नेटवर्थ भने 115 रुपियाँ र 4 करोड 48 लाख 51,535 भन्ने यो कम्पनी चाहिँ जगेडा कोषमा रहने भयो भन्ने चाहिँ प्रक्षेपित गरिएको छ होइन। अब यो कम्पनीले चाहिँ आइपिओ खासमा किन निष्कासन गरिरहेछ, यसको आइपिओ निष्कासन गर्नु मेन उद्देश्य चाहिँ के हो भनेपछि नेपाल राष्ट्रको एकीकृत निर्देशिकाको निर्देशन नम्बर 21/2081 को 4 र 1 मा भएको पुँजी सम्बन्धी निर्देशन बमोजिम न्यूनतम पुँजी व्यवस्थापन गर्न अनिवार्य भएकोले उक्त निर्देशनको अनुपालन गर्न भन्छ होइन। जो चाहिँ यो विकास बैंकहरूलाई चाहिँ न्यूनतम चुक्ता पुँजी यति पुग्नुपर्ने भनेर तोकिदिएको छ यो नियमावलीमा होइन। त्यो नियमावली अनुसार यसले चुक्ता पुँजी न्यूनतम चुक्ता पुँजी जुटाउनु पर्ने भयो होइन। अर्को कुरा यसले चाहिँ शाखा विस्तार गर्नुपर्ने भयो, एक नम्बर प्रदेशमा मात्र भएर त भएन, अब देशैभरि यसले चाहिँ आफ्नो शाखाहरू पनि विस्तार गर्नुपर्ने भयो। त्यही भएर यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दै गयो खासमा होइन। अब विकास बैंकको जारी पुँजी भनेको 52,23,88,000 यो कम्पनीको चाहिँ अहिले चाहिँ जारी पुँजी भयो होइन। अब जारी पुँजी मध्ये विकास बैंकको प्रबन्ध पत्रमा व्यवस्था भए अनुरूप जारी पुँजीको 33% सेयर भनेको सर्वसाधारणमा बिक्री गर्नुपर्ने भएको कारण जारी पुँजीको 33% अर्थात् 17,23,88,000 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 17,23,880 किता भनेको चाहिँ साधारण सेयर चाहिँ सर्वसाधारण बिक्री वितरण गरी विकास बैंकको सञ्चालनमा चाहिँ सर्वसाधारणलाई समेत संलग्न गराउनु हो। जो नियमावली छ नियमावलीमा चाहिँ यसले चाहिँ न्यूनतम चुक्ता पुँजी पनि जुटाउनु पर्ने भयो होइन। अब त्यसपछि सर्वसाधारणको हिस्सा भनेको 33% हुनै पर्ने भन्ने एउटा प्रावधान छ होइन। त्यो प्रावधान अनुसार पनि यो कम्पनीले 33% चाहिँ सर्वसाधारणको हिस्सा त्यहाँ सामेल गराउनुको लागि अथवा संलग्न गराउनुको लागि कम्पनीले चाहिँ 17,23,880 किता चाहिँ सर्वसाधारणमा बिक्री गर्दैछ। यसले चाहिँ अब देशैभरि आफ्नो चाहिँ शाखा विस्तार पनि गर्दैछ है। शाखा विस्तार गर्नुको लागि कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको हो होइन। अब यो कम्पनीको सेयर संरचना कस्तो रहनेछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने संस्थापकको चाहिँ 67% सेयर रहनेछ है, जसमा चाहिँ 35 लाख किता सेयर भनेको संस्थापकको हुने भयो होइन। 67%ले 35 लाख किता भयो होइन। अब सर्वसाधारणको 33% हुने भयो, जो चाहिँ 17,23,880 किता चाहिँ सर्वसाधारणको रहने भयो, जसमा चाहिँ कर्मचारीको पनि यही भयो होइन, वैदेशिक रोजगारमा रहेका नेपालीको पनि भयो, सामूहिक लगानी कोषको, यी सबैको मिलाएर चाहिँ 33% अर्थात् 17,23,880 किता भनेको चाहिँ पब्लिकको रहन्छ भने प्रमोटरको चाहिँ 67%ले चाहिँ 35 लाख किता चाहिँ प्रमोटरकै रहने भनेको छ है। अब यसले चाहिँ आइपिओ त निष्कासन गर्ने भयो होइन। आइपिओ निष्कासन गरिसके पछाडि त्यो पैसा चाहिँ कहाँ खर्च गर्दैछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यहाँ लेखिदिएको छ स्पष्ट, धितोपत्र निष्कासन प्राप्त पुँजीको उपयोग कुन कुन ठाउँमा उपयोग गर्नेछ भने शाखा विस्तारमा है। शाखा विस्तारमा 3 करोड रुपियाँ यहाँ लगानी गर्नेछ। यसले चाहिँ अब 2 नम्बर प्रदेशसम्म झार्छ कि होइन, यो पुँजीले कहाँसम्म पुग्छ त, त्यसले चाहिँ शाखाहरू विस्तार गर्नेछ है। कतिवटा शाखा भनेर यहाँ तोकिदिएको छैन होइन। शाखा विस्तारमा 3 करोड रुपियाँ लगानी गर्नेछ भनेको छ यहाँ होइन। त्यसपछि चाहिँ आफ्नै बिजनेस एक्सपान्ड गर्नुपर्ने, अन्य कुराहरूमा चाहिँ यसले बिजनेस ग्रोथ गर्नुपर्ने भए हुनाले चाहिँ अब लगानी गर्दैछ यसले होइन। अन्य ठाउँमा कुन कुन ठाउँमा लगानी गरिरहेछ होइन। लगानीमा चाहिँ यसले 12 करोड 89 लाख रुपियाँ चाहिँ यसले लगानीमा खर्च गर्नेछ। त्यसै गरेर चाहिँ अन्यमा भनेर यो कम्पनीले चाहिँ 1 करोड 34 लाख रुपियाँ चाहिँ अन्यमा लगानी गर्नेछ। अन्य भनेको कुन ठाउँ हो त्यहाँ ठ्याक्कै तोकेको छैन होइन। शाखा विस्तार, लगानी र अन्य क्षेत्रमा चाहिँ यसले लगानी गर्ने हो है।
टोटल भनेको 17,23,88,000 रुपियाँ चाहिँ यसको चाहिँ यहाँ खर्च हुँदैछ। हामीबाट जो आइपिओ निष्कासन गर्छ, आइपिओबाट सङ्कलन भएको पैसालाई चाहिँ यो कम्पनीले यस्तो यस्तो ठाउँमा चाहिँ लगानी गर्ने भन्ने यहाँ तोकिदिएको छ है। अब कसले कसले अप्लाई गर्ने, कसरी अप्लाई गर्ने होइन, के के हुँदैछ भन्ने सम्बन्धमा सबै कुराहरू तपाईँहरूलाई मैले डिटेलमा एक्सप्लेन गरेँ होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।